नमस्कार, म प्रकाश पौडेल इन्साइट एक्सप्लेनरमा स्वागत गर्दछु। मैले आज सामान्यतया राजनीतिक विषयमा कुराकानी गर्न जाँदैछु। नेपालको राजनीति पछिल्लो समयमा अलिकति धेरै स्क्यान्डल्सहरूले चाहिँ मुछिरहेको छ। हुन त विभिन्न राजनीतिक विश्लेषकहरूले अथवा पत्रकारहरूले आफ्नो तहबाट आफ्नो धारणा राखिरहनु भएको छ, विश्लेषण गरिरहनु भएको छ। तर यथार्थमा के हुँदैछ, किन यो हाम्रो राजनीति यसरी गिजोलिँदैछ, अथवा दलगत रूपमा पनि दलहरूभित्र पनि तपाईँको अस्वस्थ प्रतिस्पर्धा एवं एकले अर्कोलाई सिद्ध्याउने रणनीतिहरू किन बनिरहेको छ, अनि नेपालको इकोनोमिक स्ट्याटस कस्तो छ, अहिलेको कन्डिसनमा जुन मौद्रिक नीति आएको छ यसले यो इकोनोमीलाई चलायमान बनाउन के कस्तो भूमिका खेल्छ, यावत कुराहरूमा चर्चा गर्ने चाहिँ मेरो उद्देश्य हो। तर सबै विषयमा चर्चा गर्न नसके पनि विशेष त राजनीतिले पछिल्लो समयमा केही राम्रा विषयहरू बजारमा आउलान् अथवा राम्रा विषयहरू आउलान् र जनताहरू त्यसमा खुसी व्यक्त गर्लान् भन्दा पनि नराम्रा विषयहरू बढी आएका छन्। यदि हामीले साँचो हृदयले हेर्ने हो भने के नेपाली दलहरू, राजनीतिक नेताहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू नेपाल र नेपाली जनताप्रति उत्तरदायी छन् भन्ने प्रश्न पनि आउँछ। अब मन्त्रीहरूको हालत त्यस्तै छ, कोही भिजिट भिसामा स्क्यान्डल्समा छन्, कोही फोन काण्डमा भ्रष्टाचारको केसमा छन्, कोही राजीनामा दिए, कोही लिसो जसरी टाँसिएर बसिरहेका छन्। प्रधानमन्त्रीज्यूले एउटा आफ्नो रटान आफूतिर छ, प्रतिपक्ष दलहरू कोही संसद बहिष्कार गरिरहेका छन्, कोही चाहिँ दुई बुँदे सहमति गरेर सत्तापक्षसँग हात मिलाएका छन्। किन यस्तो भइरहेको छ त यो पछिल्लो परिस्थितिमा? अनि दोस्रो कुरा के छ भने जस्तो मौद्रिक नीति आयो, मौद्रिक नीतिले चाहिँ अब व्यवसायीहरूलाई अथवा नेपालको विषय जुन आर्थिक कुराहरू छ, गतिविधिहरूलाई यसले चलायमान बनाउँछ या बनाउँदैन। मौद्रिक नीति भनेपछि एउटा दिशानिर्देश गर्ने किसिमको पनि भयो, जुन मोनेटरी पोलिसी 2082 2083। अब यसले के गर्छ भन्दाखेरि अलिकति घर जग्गा व्यवसायीहरूलाई चाहिँ केही सहुलियत, केही राम्रो भयो जस्तो चाहिँ देखिन्छ। किनकि बजारमा तपाईँको झन्डै झन्डै 7 खर्ब त हाम्रो ब्याङ्कमा अझै पनि पैसा रिजर्भ छ भनेको छ। त्यो पैसा 7 खर्ब लगानी योग्य पैसा हुँदाहुँदै पनि लगानी गर्न सकिरहेका छैनन्। र बजारमा चाहिँ हामीले जुन किसिमले चाहिँ एउटा मार्केटमा पैसाको फ्लो हुनुपर्ने हो त्यो भएको छैन। इन्फ्लेसन पनि अहिले 2 पोइन्ट समथिङ भनिएको छ। यो त अब तपाईँको किन हो भन्दाखेरि माग पनि नहुने अनि तपाईँको खर्च पनि नहुने जस्तो परिस्थिति त्यो हिसाबले गर्दाखेरि नै हो, नत्र त यो बढ्छ नै। अर्को कुरा के छ भने जस्तो विदेशबाट नेपालीहरू भनौँ, नेपालीहरूले जुन रेमिट्यान्स पठाउनु पर्ने हो गएको अनुपातमा रेमिट्यान्स पनि घटिराखेको छ। यो कुरो चाहिँ अब नेपाल त विशेष रूपमा चाहिँ रेमिट्यान्सबाट नै ठुलो जुन पैसाको कुरा छ जो गर्छ, अब यसमा चाहिँ तपाईँको अहिले रेमिट्यान्स पनि घटेको अवस्था छ। अर्को कुरा के छ भने ट्रेड डिफिसिटको त यिनीहरूले यहाँ तपाईँको एनालाइसिसै गरेका छैनन्। ए इन्डियासँगको ट्रेड डेफिसिट खर्बौँमा छ, चाइनासँगको ट्रेड डिफिसिट भयो, हामीले त्यो ट्रेड डिफिसिटलाई कसरी घटाउने भन्ने त त्यो त अब परको कुरा भयो है। अब त्यही माथि तपाईँको आन्तरिक ऋण लिएर ऋण दिन्न आन्तरिक ऋण लिने प्रचलन पनि आएको छ। अब यसले गर्दाखेरि देशको इकोनोमी चलायमान हुन्छ हुँदैन, अथवा यो अहिलेको मोनिटरी पोलिसीले केही हदसम्म व्यवसायहरूलाई हौसला अथवा उत्साह प्रदान गरेको छ, त्यसले लङ टर्म चाहिँ त्यसको के कस्तो हुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। अब ब्याङ्करहरू अनि व्यवसायीहरू पनि अलिकति विवेकपूर्ण तरिकाबाट अगाडि बढ्न नसकेका हुन् भन्ने मेरो चाहिँ अनुमान छ। किनभने अलिकति स्ट्राटेजिक वेमा, लजिकल वेमा चाहिँ अगाडि नबढेकै हुन्, त्यसकारण पनि यो अवस्था सिर्जना भएको छ। र अर्को सरकारको नीति नियम पनि त्यस्तै ल्यान्दी खालको हुन्छ, कतिपयमा अस्पष्ट पनि भएको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँको ती फरक किसिमका कुराहरू आउने गरेका छन्। अब अर्को कुरा के छ भने जस्तो अब सामान्यतया विश्लेषकहरूले चाहिँ नेपालमा चाहिँ धेरैजसो दललाई अथवा राजनीतिक नेताहरूलाई गाली गर्ने पनि गर्छन् र हामी पनि त्यही गरिरहेको हुन्छौँ, किनकि दलहरू जनताबाट निर्वाचित भएर नेताहरू अब संसद छिर्छन्, संसद छिरेपछि संसदमा रोइलो गर्छन्। अब एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अख्तियारले हानिहाल्यो, अब त्योमा नीतिगतमा के गर्ने के नगर्ने भन्ने कुरा त्यहाँनिर आउँछ। अर्को कुरा तपाईँको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संसद बिचौलियाको थलो भयो भनिसकेका छन्। यता तपाईँको रासोपाले उस्तै किसिमको कुराहरू गरिरहेको छ। यसले गर्दाखेरि चाहिँ तपाईँको धेरै चिजमा चाहिँ गाह्रो परिरहेको छ। यो संसद त तपाईँको एक हिसाबले चाहिँ अब पेन्डुलमै भयो। यसले अब विधेयकहरू ल्याउने, पास गर्ने त्यो कुराहरूमा त्यस्तै छ। अब कोही समर्थन फिर्ता लिएका छन्, सरकारमै छन्, कसैलाई भूमि आयोगमा मनाएर सरकारले राख्ने तयारी छ। रणनीतिहरू सबैले आफ्नो स्वार्थ केन्द्रित गरिरहेका छन्। यो हिसाबले चाहिँ पछिल्लो राजनीतिक अवस्थाप्रति खासै जनताहरू पनि खुसी छैनन् र राज्यले लिएको नीति पनि खासै जनतासँग सरकार राख्नेवाला पनि छैन, किनभने स्वार्थ केन्द्रित र दलगत यो किचलोमा रुमलिएको राजनीतिले निकास देला जस्तो चाहिँ अहिलेको समयमा लाग्दैन। र बाँकी रह्यो तपाईँको यो हाम्रो संविधानको संहिताको कार्यान्वयनको विषयमा त्यस्तै इस्युजहरू छन्। यो हरेक कुरालाई हेर्ने हो भने नेपालको राजनीति को जुन त्यो एउटा लेभल भन्छ नि, त्यो लेभल चाहिँ एकदमै लोवर लेभलमा छ र मान्छेहरू फ्रस्ट्रेटेडहरू, जनताहरू बढी फ्रस्ट्रेटेड छन्, निराशावादी छन्। हरेक युवाहरू अब विदेश जान चाहन्छन्, विदेश गएर पढ्ने हो कि विदेशमा गएर काम गर्ने हो कि त्यो हिसाबले अघि बढिरहेका छन्। यो देशको परिस्थिति र देशले पनि दिन नसकेको हो जस्तो लाग्छ। किन राजनीतिक दल, राजनीतिक नेताहरू, मन्त्री प्रधानमन्त्रीहरू अथवा विशिष्ट श्रेणीका नेताहरू देश र जनताप्रति चाहिँ उत्तरदायी नभएकै हुन्। त्यसकारण पनि यस्तो अवस्था आएको हो। यो पछिल्लो राजनीतिक घटनाक्रमप्रति यो मेरो सामान्य विश्लेषण हो। आउन दिनहरूमा चाहिँ मैले अझै केही रिसर्च गरेर केही विश्लेषणहरू ल्याउने प्रयासमा छु। मेरो युट्युब च्यानल लाई चाहिँ तपाईँले लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, माया गरिदिनु होला। यस्तै यसरी विचारहरू पोख्न पाइयोस् आगामी दिनहरूमा अझै पनि समुन्नत ढङ्गबाट तपाईँको सामु आउन पाऊँ भन्दै आजको इन्साइट एक्सप्लेनरबाट म प्रकाश पौडेल बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।